हाम्रो कालिङ चोकको जोडी फेरि अहिले मुगलिनमा आइपुग्यो होइन। ल अब यताबाट आएर हामी अब यसरी यताबाट गुम्बा जाने बाटो यता छ। र चाहिँ बाइक यहाँ राखेर अब हामी यहाँबाट चाहिँ उकालो उक्लिँदैछौँ। हाम्रो कालिङ चोकको भ्लग हेर्नुभयो होला तपाईँहरूले होइन। हामी नै जोडी हो। त्यतिखेर चाहिँ मेरो बुढीले चस्मा लगाएको थिएन भने अहिले चाहिँ चस्मा लगाएको छ होइन। यता हेर्दैन, हाई हाई गर्दैन। ल ल है, मेरो पनि हाई है। अहिले हामी मुगलिनको गुम्बातिर उक्लिँदैछौँ होइन। कति चाक्लो होइन, तर यहाँ रेलिङ राख्न बाँकी रहेछ। यहाँ दुईतर्फ नै रेलिङ राख्यो भने चाहिँ एकदम दामी हुन्छ यो बाटो। कस्तो राम्रो बनाएको नि। मुगलिन जति माथि गयो त्यति सबै देख्दैछ है।
यसरी उकालोमा
यो चाहिँ ठाडो उकालो छ, यो चाहिँ ठाडै उकालो छ। कति राम्रो चौतारामा बस एकछिन, थकेला लाग्छ छैन? ल देवी डाँडा यता चाहिँ
यो मगर गाउँ।
माथि मगर गाउँ। चिलिमे भने कता नि?
ऊ माथि।
ए माथि चिलिमे पार्क छ।
त्यहाँ पार।
ए पार्क छ र? ठुलै छ पार्क? आउँछ त मान्छेहरू?
आउँछ सबै। ए त्यहाँ पूजा गर्ने त्यहाँ मन्दिर छ।
ए मन्दिर छ, के मन्दिर?
सङ्गीत देवी।
ए के नभाग्दो रहेछ तिनीहरू त, मान्छे देखेर नि नभाग्ने। ल होइन, मुगलिनको चोक, झन्डा चोक। यताबाट काठमाडौँ जाने, यता पोखरा जाने, यताबाट चाहिँ नाराघाट जाने। भाषण चाहिँ कसले रहेछ मजाले छाँटेछ है। पहाडै बोक्ला जसरी भाषण छाँटेछ, पहाडै फुटाउला जस्तो निकै घोक्रो फुटाएर बोलेछ है। जेस मौकामा चौका हान्ने हो। ल ठिक छ, काम पनि त्यसरी नै गर्दै त देश त उँभो लाग्न त कति बेर लाग्छ र हौ। ल ल ठाडै उकालो रहेछ, गाडी चाहिँ नआउने रहेछ यो बाटो होइन। कस्तो मजा शीतल ठाउँ रहेछ यता, यता नि ओह्रालो, यता पनि ओह्रालो। कस्तो राम्रो बाटो बनाएर छ, कस्तो रमणीय ठाउँ छ है यो ठाउँ। मुगलिन बजार यो पोखरा जाने बाटो यो भने यता यो डाँडाको उतापट्टि चाहिँ मनकामना मन्दिर छ भने यो डाँडाको उतापट्टि चाहिँ इच्छाकामना मन्दिर छ। यी मन्दिरहरू दिदी बहिनी है। देवी डाँडा आइपुग्यो है। अब हामी गुम्बा पुग्न अब केही समय लाग्छ, धेरै समय छैन अरे। तर यहाँ चाहिँ बाटो एकदम राम्रो रहेछ। यहाँ एउटा अभाव के छ भने रेलिङको अभाव रहेछ है। यहाँ रेलिङ दुईतर्फ नै रेलिङ राखिदियो भने यो ठाउँ चाहिँ एकदम, यो गुम्बा जाने बाटो चाहिँ एकदमै राम्रो बन्ने छ है त। रेलिङ दुईतिरै छैन, बुढाबुढीलाई यसो समातेर उक्लिन चाहिँ अलिक गाह्रो छ। इच्छा कामना मन्दिर चाहिँ माथि छ है, 1800 मिटर हाइटमा। यो डाँडाको ठिक उतापट्टि छ भने ठिक यो डाँडाको उतापट्टि चाहिँ 1300 मिटर उचाइमा मनकामना मन्दिर छ। आहा, आज यहाँ अहिले जुन बजिरहेछ नि यो अहिले यो रातो रातो देखिएको छ। आज सुन्तला महोत्सव हो। यो वारिपारि यो एरियामा एकदमै सुन्तला हुन्छ, सुन्तला खेती चाहिँ एकदमै हुन्छ। त्यो ठाउँमा लगेर देखाउने छु। न त्यो नचलाउ, त्यसलाई नचलाउ, सुई सुई हिँड न। ओइ खैरे नचल है, नचल है भाउ, चल्ने होइन। पानी पिउने धारा पनि छ है यहाँ बाटोमा, प्यास लाग्यो भने। यो पिउने पानी होइन त, यो कहाँबाट ल्याउनु भयो? माथिबाट। राम्रो मिठो पानी होइन यो, मुहानको पानी हो। ल आयो है, शान्ति सङ्गम गुम्बा आइपुग्यो मुगलिनको। शान्ति सङ्गम बौद्ध गुम्बा समितिको 2042 सालमा चाहिँ अध्यक्ष जमदार श्री दिलबहादुर गुरुङ रहेछ भने 2056 सालको चाहिँ अध्यक्ष चाहिँ श्री महावीर गुरुङ रहेछ भने 2071 सालको अध्यक्ष श्रीमान बहादुर शेरचन रहेछ। 77 सालको अध्यक्ष चाहिँ श्रीमान बहादुर शेरचन र अहिलेसम्म चाहिँ अध्यक्ष के अरे मानबहादुर शेरचन नै हो अहिले पनि।
हजुर, अहिलेसम्म उहाँ नै हो। फेरि दोहोऱ्याएर अरूले सकेन भने छोड्दैछ।
ए ल ल, यो मुगलिनको गुम्बा हो। यसरी यहाँ यसरी पनि राखिएको छ। अब यो के हो थाहा भएन। ओहो, यहाँ धुपबत्ती यसरी बालिएको छ। के को बनाउनु भएको?
यो थुचे सेम्पोको
माटोको होइन यो?
माटो, काली माटो हो।
ए काली माटी।
हो त भित्र नै थुप्रै बनाएको।
अनि यो के को लागि बनाउनु भएको?
यो पूजाको लागि यो सिटो यो
कहिले? आहा, हातले हो कि यो मेसिन छ तपाईँको?
होइन, हातले बनाउँदै।
हातले, कला हो नि यो पनि।
हजुर, यो चाहिँ यो
यता यो के गर्नुभएको? यो
यो अब माटो कुट्यो नरम बना
नरम बनाएको यो
माटो कहाँबाट ल्याउनु भयो नि यस्तो काली माटी?
यो चितवनबाट।
चितवनबाट?
हजुर,
ए, त्यस्तो गोलो गोलो बनाएर त्यो कहाँ राख्ने नि?
होइन, यो भुम्बा बनाउने, यो कलास बनाउने, यहाँ कलास बनाउने यसो जा।
माथि? सबै हातले नै बनाउने सबै?
हजुर,
सधैँ यहीँ बस्नुहुन्छ?
यो
अनि यो झन्डाहरू पनि यहाँ पाइन्छ?
झन्डा उता नारायणघाटबाट लिएर आउने, अहिले यहाँ छैन,
अनि यो पुस 15मा त झन्डा चेन्ज गर्नुपर्छ नि, त्यो तपाईँहरूलाई अर्डर दियो भनेदेखि चाहिँ तपाईँहरूले ल्याइदिनुहुन्छ कि हामीले लिएर आउने हो झन्डा?
लगाउँछ, चेन्ज गर्नुपर्छ। तर होइन, झन्डा त तपाईँले अब हाम्रो नामको लागि यति झन्डा लगाइदिने भने चाहिँ तपाईँले नारायणघाट गएर किने ल्याएर अनि यहाँ हामीले चाहिँ उयो गर्ने, यताउति चोखाइदिने, त्यहाँबाट लगाउने, यता कता लगाउने ल्याएर आउने
ए, उतैबाट लिएर आउने, तपाईँहरूले ल्याइदिनुहुन्न? पैसा दिएर नाम लेखेर गर्नुहुन्न? गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छ।
त्यसो गर्नुहुन्छ? ल, अब यसपालि यसै भयो। म त उता उसमा जान्छु, भरतपुर जान्छु।
भरतपुर
अनि यहाँ बुझ्नलाई पनि आएँ कि यहाँ पनि छ कि छैन।
भरत
कति वर्ष भयो भने तपाईँहरू यहाँ बस्नुभएको?
हामी 6 वर्ष भयो।
6 वर्ष भयो। घरै यहीँ हो तपाईँहरूको?
घर त गोर्खा।
लामा चाहिँ को नि? तपाईँहरू दुईजनै हो कि?
हजुर, दुईजना
दुई
उता टावरसम्म, टावरसम्म।
कहाँसम्म? ए, टावरसम्मै?
हजुर,
अनि यो घर कसको नि?
सबै यही हो, यतैको
यो गुम्बाकै हो।
यो घरहरू गुम्बाकै हो? तपाईँहरू बस्नुहुन्छ त्यता कि कसो?
हामी यता
यो भाडामा दिएको कि कसो हो?
बाटामा होइन,
होइन।
अनि के त?
लामाहरू आउँदाखेरि बसेको ठाउँ।
ए, त्यहाँ राम्रो ठाउँमा रहेछ कि, अग्लो टुप्पाको ठाउँमा होइन?
एकदम आनन्द छ।
यहाँ त राम्रो रहेछ, यहाँको समितिले राम्रोसँग गऱ्यो भने मुगलिन बजारको चाहिँ नमुना गुम्बा हुन्छ कि यहाँ एकदम पर्यटकहरू आउने आउने सबै
हो, यो तपाईँको पोखरातिरबाट आउँदा नि देख्ने, यता नारायणतिरबाट आउँदा नि देख्छ।
सबै देख्छ।
अनि मैले त्यही नारायणबाट आउँदा देखेर कहाँ रहेछ त भन्छु, उताबाट देख्दैन, बाटो मोटरसाइकल नआउँदो रहेछ यहाँ चाहिँ।
आउँदैन।
उताबाट आएँ, आउँदा देख्छ कि यति राम्रो देख्छ यो। अनि उता पोखरातिरबाट नि आउँछ देख्छ, यो काठमाडौँतिरबाट आउँदा नि देख्छ के।
देख्दैन यहाँ स्वयम्भूको जस्तै हुन्छ। राम्रोसँग चाहिँ समितिले राम्रो बाटो खोलेछ, राम्रो चाहिँ उ गऱ्यो भने यहाँ त
अँ हजुर, यो तल हजुर
अमेरिकाहरू अब यहाँ मुगलिन बजारमा आउँछ, त्यहाँबाट यसो हेर्दाखेरि यहाँ झिलिमिली भएपछि त उनीहरू नि यसो घुम्न आउँछ।
हजुर
यहाँ त एकदम उताबाट नै देख्छ, उता काठमाडौँबाट आउँछ, उता पोखराबाट आउनु नै यो गुम्बा देख्छ।
हजुर हजुर,
तर यहाँ समिति अलिक कमजोरी रहेछ।
त्यो बिस्तारै हुन्छ। अनि यता तल कहाँसम्म नि?
उतैसम्म त्यो रुखहरूसम्म।
यो घर पनि हो यो सबै तलैसम्म?
हजुर
यो तरकारी रोपेको नि हो, गुम्बाकै हो भनेपछि यहाँ करिब 5 कट्ठा होला।
हजुर, तरकारी सब बेसी छ यहाँ
यता तल कहाँसम्म नि? तल ए यही गेटसम्म हो?
गेटबाट तलैसम्म छ।
ए यता पनि तलैसम्म हो?
हजुर,
ए जग्गा त धेरै रहेछ त।
छ।
ओहो,
लामाहरू पनि आइरहन्छ
ए कुन समयमा आउँछ लामाहरू यहाँ प्राय?
प्रायः त। यहाँ त अब पूजापाठ यस्तो धमाङ पाठ यस्तो कन्ज्यु ट्यान्ज्यु पढ्ने यो समितिहरूले गऱ्यो भने त लामा त आउँछ नि त। मर्को राख्यो भने
यो अहिले यो पुस 15मा आउँछ आउँदैन?
आउँछ आउँछ उनीहरू
लामाहरू आउँछ? कहाँ कहाँबाट आउनुहुन्छ उहाँहरू?
अब यता चितवनबाट आउँछ, कोही उता बोलाउनुपर्छ।
बोलाएर आउने हो कि उहाँहरू आफै? ए बोलाउनु पर्छ।
उनीहरूले चाहिँ कतिजना लामा चाहिँ आयो त्यति लामा आउँछ अर्डर।
ए छ हाम्रो लामाजीले बनाउँदै हुनुहुन्छ। हजुर।
यो सितोर, यो दुइटै सितोर, यो चाहिँ हजार सितोर भनेको चाहिँ यो 1000 हात भएको चाहिँ भगवान्को यताभित्र हुनुहुन्छ फोटो चाहिँ।
यो सिन्दुर भनेको के होला यसो?
धर्मपालाहरू
त्यो धर्मपाल यो चाहिँ अब नामखै ग्याल्पा भन्छ उहाँले।
यो तलको सानो सानो नि के बनाउनु भएको?
हजुर, यो चाहिँ उहाँको खोर, उहाँको सेनामेनाहरू हो।
सेनाहरू।
हजुर, उहाँको सेनाहरू यो चाहिँ।
ए हजुर, भित्र पनि थुप्रै बनाउनु भयो रहेछ। हजुर,
रङ लाउन बाँकी नै छ यता।
यहाँ फेरि रातो रङ लाउँछ होइन?
हजुर, रातो सेतो पहेँलो आउँछ।
ए रङ लगाएपछि यो आज लाउँदैन, अलि दिनपछि होला होइन, सुकेपछि।
यो सुकेपछि चाहिँ हजुर लाउँछ।
ए ल ल हस् है त हजुर, ल नमस्कार है, म गएँ।
हवस् हवस्।
मुगलिन बजारको गुम्बा चाहिँ एकदमै अग्लो, चारैतिरबाट देख्ने ठाउँमा, एकदम सुन्दर ठाउँमा बनाएको रहेछ। एकदम सुन्दर लाग्यो मलाई यो ठाउँ। यहाँ राम्रोसँग यसलाई चाहिँ बनाउन सक्यो भने एउटा भ्यू टावर जस्तै पनि रहेछ। यो गुम्बाको दर्शन गर्न नि पाइयो र यहाँबाट चाहिँ चारैतिरको चाहिँ दृश्यहरू देख्न पाउँदो रहेछ। ल शान्ति सङ्गम गुम्बाको चाहिँ सिँगारपटार हुँदैछ। हाम्रा लामाहरूले, दुईजना लामाले यसरी चाहिँ यो के राख्दै हो तपाईँहरूले यो? हजुर, चादर, चादर भन्छ यसलाई। ए यसरी राख्दै हुनुहुन्छ, एकदम राम्रो सिँगार्दैछ। यता रङ लगाउँदैछ, पेन्टिङ लगाएर टलक्क टल्काउँदैछ। ल यो सबै रङ लाउने हो भाइ पुरै? यता नि यो रातोतिर नि कालो कालो भएको छ नि।
लाउने हो, सफा गरेर सबै लाउने हो।
ए ल ल ल ल, एकदम भोलि त टिलिक्कै टल्किने भयो त होइन?
किन्छ
ल ल ल, भोलि एकदम राम्रो हुन्छ।
भोलि च्यात्तै हुन्छ दाइ।
ल
यहाँ आउने दर्शकहरूलाई सबैले चकित हुन्छ दाइ भोलि।
भोलि, ल ल ल। मुगलिन बजारसँगै जोडिएको सानो सुन्दर टाकुरामा अवस्थित मुगलिनको शान्ति सङ्गम बौद्ध गुम्बा 2042 सालमा स्थापना भएको हो। यस क्षेत्रबाट देख्ने मनोरम दृश्यहरूले भक्तजनहरूको दिल र दिमागलाई नै आनन्दित तुल्याउँछ। मुगलिन बजारको सुन्दर दृश्य र त्रिशुली नदीमा मर्स्याङ्दी नदी मिसिएको दोभानको मनोरम दृश्य पनि देख्न सकिन्छ। वरपर रहेका अग्ला अग्ला पहाडहरूको साथै हिमालको मनोरम दृश्य पनि देख्न सकिन्छ। वैशाख पूर्णिमाका दिन र लोसारका दिन शान्ति सङ्गम गुम्बामा विशेष पूजापाठ हुने गर्दछ। यो मुगलिन बजार हो भने यताबाट चाहिँ यो 38 सालमा खुलेको बाटो यो। यहाँबाट चाहिँ नारायणगढ, चितवन, पूर्व पश्चिम पुग्छ भने अब यहाँबाट चाहिँ यसरी सिधा गयो भने यो पोखरा जाने बाटो हो। र अहिलेको यो नयाँ बाटो पनि खुल्दैछ। यो नयाँ बाटो खुल्नुभन्दा अगाडि के थियो त, यो 38 सालभन्दा अगाडि यहाँका चाहिँ स्थानीय मान्छेहरू अब यो तनहुँको, गोर्खाको कसरी जान्थ्यो त यो बाटो चितवन, त्यसबारेमा म यहाँको चाहिँ स्थानीय हाम्रा निवर्तमान वन मन्त्री कृष्ण सिलवालज्यूलाई म केही प्रश्न सोध्दैछु। भनिदिनुहोस् न यो मुगलिनको नामहरू, मुगलिनको बारेमा र पहिला यो बाटो कसरी यहाँका स्थानीयहरू चितवन कसरी जान्थ्यो त्यसबारेमा छोटो सर्टकटमा भनिदिनुहोस् न मेरो यो भ्लगमा।
नमस्कार, यहाँलाई धन्यवाद।
हजुर,
सर्वप्रथम त मुगलिनको नाम कसरी रह्यो म यो विषयमा यहाँलाई थोरै जानकारी गराउँछु। पृथ्वीनारायण शाहले काशीका राजाका छोरीसँग विवाह गर्ने निधो गर्नुभयो र गोर्खाबाट जन्ती हिँडेर बनारस जाने क्रममा यो त्रिवेणी मन्दिर छ यहाँ नजिकै पारी मनोकामनालाई दर्शन गरेर मनोकामना माईको आशीर्वाद लिएर त्रिवेणीमा दर्शन गरेर यहाँ त्यतिखेर सुपो भन्ने हुन्थ्यो, नदी तर्ने डुङ्गा सुपो, त्यो तरेर मुगलिन आएर यो ठाउँमा आएर बास बस्नुभयो।
कहाँनिर? ए हजुर, हजुर। यो मुगलिन बजारमा।
यो यहाँ चाहिँ खेत हो, यो पुरै पुरै खेत हो, यहाँ बास बस्नुभयो।
ए अँ हजुर
र यहाँको स्थानीयले मुगलिनमा यो ठाउँमा बास बसेर मुगलान बिहा गर्न पृथ्वीनारायण शाह जन्ती लिएर जानुभयो भनेर भन्दा भन्दै यो ठाउँको नाम मुगलिन रहन गयो।
हजुर
पहिलो कुरा यहाँलाई यति जानकारी गराएँ।
हजुर
दोस्रो कुरा, चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो मुगलिन बजार, यसको आफ्नै किसिमको महत्त्व छ। हाम्रा पुर्खाले योभन्दा पारिरहेको खोलालाई हजुरहरूले देख्न सक्नुहुन्छ, त्यो पारिपट्टि एउटा खोलो छ। हाम्रो आफ्नो प्रविधिले चाहिँ यो टनेल खनेर यो मुगलिन बजारमा नहर ल्याएर चाहिँ यो लाई चाहिँ खेतीयोग्य खेत बनाएको।
हजुर
अहिले पनि त्यो टनेल सुरुङ जस्ताको तस्तै छ।
हजुर
त्यसरी खेतीयोग्य बनाएको ठाउँ यो ठाउँ अहिले जब पृथ्वी राजमार्ग 29 सालमा कम्प्लिट भयो अनि देशभरिबाट सबैभन्दा धेरै भात खाने होटलको रूपमा यो मुगलिन बजारलाई चिनिन्छ।
हजुर।
सामान्य ज्ञानमा पनि सबैभन्दा धेरै होटल भएको ठाउँ कहाँ भन्दाखेरि मुगलिन बजार भनेर भनिन्थ्यो।
हजुर
यो पश्चिमतिर तनहुँ जिल्ला, उत्तरतिर गोर्खा जिल्ला, दक्षिणतिर तराई चितवन जिल्ला भने पनि पहाडी महाभारतको पहाडको बिचमा रहेको यो खोजमा त्यो बेलादेखि मुस्ताङदेखि आउनुभएका थकाली समुदायले आफ्नो पहिचान स्वरूप थकाली भान्साघर खोलेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आगन्तुकहरूलाई मिठो खाना खुवाउने ठाउँ मुगलिन भनेर परिचित गराउनु भयो।
हजुर
हाम्रो यो मुगलिनको मुख्य मुगलिन बनाउने चाहिँ थकाली समुदायहरू नै हुन्। अहिले यो मुगलिनबाट अब एउटा राजमार्ग पृथ्वी राजमार्ग चाहिँ ठुलो बन्दैछ। हाम्रो नजिकै चाहिँ एउटा पावर हाउस पर्छ, मर्स्याङ्दी जलविद्युत आयोजना चाहिँ रोडसँग जोडिएको आयोजना छ। यो बाटोलाई एक्सटेन्सन गर्ने, ठुलो बनाउने क्रममा चाहिँ दुई लाइनको बाटो पारीबाट जाँदैछ गोर्खा जिल्लाबाट।
ए पारीबाट यो पोखरा जाने यहाँ चाहिँ बाटो साँगुरो छ नि होइन?
त्यो चाहिँ हजुर हो
जुन यो आबु खैरेनीसम्म त एकदम 4 लाइनको बाटो छ भने आबु खैरेनीबाट यता चाहिँ एकदम साँगुरो बाटो छ।
मुगलिनसम्म।
अब यहाँ यो बाटोलाई कसो गर्दैछ?
अब यसै सन्दर्भमा
यहाँ पुल बन्ने कुरो पनि चलिरहेको थियो, कहाँ बन्ने के निर्णय भइसक्यो?
मैले यहाँलाई थोरै जानकारी गराएँ।
हजुर
यो काठमाडौँ पोखरा हाइवेको रूपमा विकसित हुँदै गर्दाखेरि मर्स्याङ्दी जलविद्युत आयोजनाको पावर हाउस पृथ्वी राजमार्ग पर्ने र त्यहाँनिर बाटो ठुलो बनाउन नमिल्ने भएको हुनाले यही ठाउँबाट अब सायद मलाई लाग्छ यही यो चाहिँ बाटो छ
हजुर हजुर
यहाँ यो त्रिशुली नदीलाई यहीँबाट पार गरेर पारी पुल बनाएर अनि त्यो गोर्खाको बेन्टार भन्थ्यो यसलाई, करमटार, बेन्टार, भुवानटार हुँदै अनि पावर हाउसभन्दा थोरै पश्चिमपट्टि गएपछि फेरि पारी नै तार्ने गरी आयोजना लागू भएको छ।
यहीँबाट ए ए
टेन्डर भइसकेको
त्यो टेन्डर भइसक्यो।
छ। अब छिट्टै यो मुगलिन एकतर्फी आउने, यताबाट जाने, यसरी यसलाई चाहिँ बाटो विस्तार हुनेछ।
ए यताबाट जाने। ए
अनि
अनि यो त चितवन पर्यो नि होइन?
हो
अन्याय पर्दा अड्डा अदालत जाने तपाईँहरू पहिला कसरी जानुहुन्थ्यो र अनि यो मालपोत करहरू तिर्नु पर्दा यतै तिर्नुहुन्थ्यो कि उता भरतपुर जानु पर्थ्यो कि कसो?
यो ऐतिहासिक कुरा छ।
हजुर,
यो पृथ्वी राजमार्ग बन्नभन्दा अगाडि हामी
यो त बाटो थिएन पहिला,
यो बाटो यो गोर्खा नानगढ बाटो 38 सालमा बन्यो।
नहुँदा के कसरी त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ हामी यो पृथ्वी राजमार्गमा यो पुल बनेको छ, यो पुलबाट पारी जान्थ्यौँ।
हजुर, जुन अहिले यो नयाँ बाटो खन्दैछ नि, वैकल्पिक बाटो।
देखिएको यो ट्र्याक, अनि यो ट्र्याक थिएन, सानो बाटो थियो।
हजुर हजुर,
यो सानो बाटोबाट हिँडेर गोरेटो बाटो बोर्लङ घाट तरेर डुङ्गामा तरेर
गोरेटो बाटो, मान्छे हिँड्ने। हजुर, त्यहाँबाट कहाँसम्म जानुहुन्थ्यो?
यहाँबाट करिब करिब 9 किलोमिटर अगाडिसम्म हामी बोर्लङ घाट भन्ने ठाउँमा जान्थ्यौँ।
हजुर, त्यहाँबाट फेरि
अनि त्यहाँबाट डुङ्गा तरेर फेरि चितवनै लाग्थ्यौँ। चितवनबाट लामा गाउँको उकालो चढेर त्यसपछि तल झरेर जुगेडी बजार झरेर यसरी हिँडेर एउटा बाटो यो प्रयोग गरिन्थ्यो।
अनि तल जुगुटी होइन? हजुर
अर्को बाटो हुदी खोला, हुदी खोलाबाट माथि हात्तीबाङ,
हजुर। ए हुदी खोला यहाँबाट कति किलोमिटर छ यता हुदी?
यहाँबाट 15 15-20 किलोमिटर, 20 अनुमानित 20 किलोमिटर अगाडि हुदी खोला भन्ने ठाउँ छ।
20 होला, 20 अनुमानित करिब। हजुर
त्यहाँबाट हात्तीबाङ माथि हाम्रो इच्छा कामनाको 1 नम्बर वडामा पर्छ।
हजुर हजुर
हात्तीबाङ निस्किएर त्यसपछि तल कयर खोला झरेर अनि चितवन यसरी जाने थियो।
हजुर हजुर
त्योभन्दा अझ अगाडि यो पृथ्वी राजमार्ग नबन्दाखेरि यहाँका मान्छेहरूले नुन, मट्टीतेल र फलाम ठोरी ठोरी गएर भारीमा डोकोमा बोकेर ल्याउने यो भेग गोर्खा, लमजुङ, तनहुँ, धादिङ र यो पहाडी भेगमा बसोबास गर्ने सबैको तीन चिजको स्रोत मट्टीतेल, नुन र फलाम।
हजुर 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 अनि जाने बाटो चाहिँ यही हो, यो पारी बाटो, यही पारी पारी।
जाने बाटो यही हो। यो अहिले ट्र्याक देखिएको।
अनि कति घन्टा लाग्थ्यो वा?
यसरी गएर म आफै 31 सालमा हिँडेँ।
ए तपाईँ नि हिँड्नुभयो, धेरैचोटि हिँड्नुभयो।
31 सालमा मालपोत बुझाउन म भरतपुर गएँ आमासँग।
हजुर हजुर।
यही बाटो
बास बस्नुभयो बिचमा कतै?
बिच लामा गाउँमा गएर बास बसियो। लामा गाउँको माथि हिँडेको सानो मान्छे लामा गाउँ गएर बास बसेर त्यसपछि तल झरेर अनि मालपोत कार्यालय, अहिले जिल्ला प्रशासन कार्यालय भएकै ठाउँमा मालपोत कार्यालय थियो, उता सरेको हो।
बिहान यहाँबाट हिँडेको? हजुर। ए पछि उता सरेको रहेछ।
त्यहाँ गएर मालपोत तिरेर अनि त्यही बास बसेर भोलिपल्ट 3 दिनको दिनमा फेरि हिँडेर आएर लामा गाउँ बास बसेर 4 दिनको दिनमा म घर आइपुगेको छु मालपोत तिरेर।
फेरि मालपोत तिर्नलाई जस्तो अन्याय पर्दा पनि त्यो अदालत जान पनि त्यही हो, त्यही प्रोसेस त्यही हो।
यो 31 सालको कुरा। अब अदालत, पुलिस, जे जति अन्याय पर्थ्यो हाम्रो सदरमुकाम त्यही हो, जाने यही बाटो हो।
जाने यही बाटो यसरी नै 4 दिन लाग्ने त्यहाँ पुगेर आउँदा।
4 दिन लाग्ने। के अर्को वैकल्पिक बाटो भनेको यहाँबाट नौबिसे गएर हेटौँडा निस्किएर हेटौँडाबाट गाडी चढेर भरतपुर आएर अनि त्यो पनि त्यो साह्रै कठिन थियो।
ए त्यो पनि 4 दिन त होला त्यताबाट।
बरु यही हिँड्नै हामी पहाडको मान्छेलाई हिँड्नै सजिलो, डरलाग्दो बाटो, साँघुरो बाटो भन्दा हामी यही बाटो प्रयोग गर्थ्यौँ।
त्यो बाहिरको बाटो फेरि डर लाग्दो थियो होइन, एकदमै साँघुरो थियो।
यसरी भोगेको मान्छे अहिले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पुरा गर्न जताततै मोटर बाटो, मेरो गाउँमा कुनै गाउँ छैन जहाँ मोटर बाटो नपुगेको। हस्, धन्यवाद, यति जानकारी गराएँ।
जेठी सुन्तला 150 रुपियाँ भने माइली सुन्तला 100 रुपियाँ। सुन्तला फल्ने सिजनमा यहाँका मुग्लिनका व्यापारीहरूले सधैँ यसरी नै राख्ने गर्थ्यो सुन्तला सिजन फल्ने सिजनभरि। त्यसैले होला मलाई त खासै नयाँ नयाँ नौलो जस्तो चाहिँ लागेन, तर उता स्टेज बनाएको देख्दा चाहिँ महोत्सव जस्तो लाग्यो है उता देख्दा हेर्दा चाहिँ। यो जेठी सुन्तला, यो जेठी, यो माइली, यो तपाईँको जेठी सुन्तला कि माइली? जेठी सुन्तला माइली थियो नि अघि।
माइली
यो जेठी, यो जेठी, उता कान्छी, कान्छीलाई कति?
सर कान्छी। हजुर कान्छी। कान्छीलाई 100को 2 किलो, माइलीलाई 100 रुपियाँ, अनि जेठीलाई 150।
हजुर 150। एकदम सस्तो सुन्तला छ है यहाँ। ल हाम्रो यो मुग्लिन बजारमा
अलि माथि तामिन डाँडा, उता मर्स्याङ्दी खोला, पवन श्री परियार गीत गाउन आउनुभन्दा पहिला ताली बजाइदिए कस्तो हुन्थ्यो होला, ताली बजाइदिए कस्तो हुन्थ्यो होला। प्यारो भाइलाई स्टेजमा सम्मान छ, स्वीकार्नु होला।
के के छ त?
धेरै धन्यवाद आदरणीय दाई। आफैमा लोक तथा दोहोरी गायक, कुशल कार्यक्रम सञ्चालक, कलाकारलाई सधैँ माया गर्ने मेरो गुरुबा, यहाँलाई धेरै सम्मान गर्न चाहन्छु भरत बराकुटी दाईलाई।
हजुर
दाईको घरमा बसेर माछा खाइएछ। आज अङ्कल पनि हुनुहुन्छ, मेरो दुईजना अङ्कल उता अगाडि हुनुहुन्छ, बहिनी पनि देखिरहेको छु र सबै।
अनारस अरे नानी, नरहला फेरि।
कामना गाउँपालिकामा अब गीतबाट रेलै सरालो।
ल धन्यवाद छ आदरणीय दाजु भरत दाजु लगायत जे जति छौँ सबैप्रति सम्मान छ। हाम्रो सम्पूर्ण आयोजक हाम्रो
नेपाल मगर सङ्घ इकाइ के के छ मगर खाना? मगरको खाना के होला भनेर हेर्दा अन्डा र रोटी, अन्डा सेलरोटी। यो के रहेछ? यो तरुल हो। के नाम यसको? यसको नाम के? यो तरुल होइन?
तरुल यो चाहिँ पिँडालु, पिँडालु हजुर पिँडालु।
हजुर, बिरालो? ए पिँडालो, ए पिँडालो तरुल है। मगर खाना यस्तो छ।
हजुर यो बटुक दाइ, बटुक कति हजारको दाइ?
हजुर, ए ल हजुर, यो चाहिँ मगर खाना है। यो चाहिँ कहाँको पर्यो? यो चाहिँ पर्सातिरको पर्यो। यो कहाँको पर्यो? ओहो, इच्छा कामना गुरुङ समाज मुगलिन। ल गुरुङको खाना के के छ त? गुरुङको खानाहरू
गुरुङको खाना यही हो, बटु रोटी
यो के? बट्टु हाम्रो गुरुङहरूको होइन?
हो,
अनि अन्डा त मगरको पनि रहेछ, गुरुङको पनि रहेछ।
अन्डा नि उसिनेको
अन्डा चाहिँ गुरुङहरूले धेरै खाँदो रहेछ क्या हो।
खान्छ,
अनि सेलरोटी चाहिँ छैन त?
सेलरोटी बनाउनै छ, चिकन।
ओ चिकन पनि रहेछ। ल चिकन फ्राई। ल यता चाहिँ नाम छैन है, यो नाम नभएको पऱ्यो तिनवटा चाहिँ।
मनोकामना दर्शक सबैलाई हार्दिक सम्मान छ।
रोटी खाँदै हो, ए बनाउँदैछ ताजा रोटी।
र अब कति पनि ढिलो नगरिकन तपाईँहरूको बिचमा
कस्तो छ? ठिक छ, टेस्टी छ। हाम्रो कुन पऱ्यो यो?
र मैले ब्यानरमा जे लेखेको थिएँ त्यही अनुसार पढेको भने यहाँ बोलाउनु भएको धन्यवाद दिन चाहन्छु।
ब्राह्मण क्षेत्री समाजमा है, ब्राह्मण क्षेत्री समाजको।
म धेरै ठाउँमा मुख सहयोगीको नाम भन्दा पर्वत नक्षत्र पर्वत पर्वतकै हुन्छ र सहयोग दिनुभएको छ, भोलि धन्यवाद छ गाउँपालिका परिवारलाई। र सकेसम्म भोलि बेलुकीसम्म यो कार्यक्रममा अवलोकन गर्न गाउँपालिका परिवारको मुख्य टिम सबै टिम आएर यहाँ बसिदिनको निम्ति हार्दिक अनुरोध गर्दै अहिलेको लागि कति पनि ढिलो नगरिकन आजको प्रमुख अतिथि कलाकार
आया ल एकदम टेस्टी छ, मिठो छ, मिठो छ।
मान्छे पनि साह्रै झिल्के मिठै गीत गाउँछन्।
ल ल बोल्नुहोस्। ल ठिक छ। ओके, रमाइलो भएको छ। ओके, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। रमाइलो लिनैको निम्ति आएको, खाना पनि आएको है। च्याप।
यो पाकेको छ भन्न नि मिल्दैन, अब खाना पनि त्यहाँ जाने फुर्सद छैन। सकेसम्म तपाईँहरूका होटलमा बनेका परिकारहरू खाइदिनु होला, रमाइदिनु होला। विशेष त यहाँ भएको सुन्तला महोत्सव, यहाँ सुन्तला, यो तामिनका सुन्तला, गोर्खाका सुन्तला कहाँ कहाँबाट ल्याउनु भएको छ, जबाङका सुन्तला, यहाँ भएका सबै खाले गाउँका सुन्तलालाई किनेर खाइदिनु होला। यहाँ भएका होटलमा बनेका परिकारहरू अवलोकन गरिदिनु होला, खाइदिनु होला। यही अनुरोध गर्दै बेलुकी झम्के साँझसम्म हाम्रो अगाडि बसेर छम छम नाचिदिनु होला, यही कुरा जानकारी गराउँदै अहिलेको लागि तपाईँहरूका बिचमा म धेरैवटा कार्यक्रममा।
ल यहाँ चाहिँ कोदोको मोमो पनि पहिलोचोटि मैले देखेँ, कोदोको मोमो है। मुगलिनको यो महोत्सवमा दोस्रो सुन्तला महोत्सव होइन, सुन्तला महोत्सवमा कोदोको मोमो है। अब कोदोको मोमो खाना म गइरहेको छु। कस्तो छ त टेस्ट? यो भित्र के हो, चिकन हो कि मटन हो?
हजुर, यो चिकन हो अङ्कल, यो कोदो र फापरको पिठो हो।
यो भित्र के चिकन हो? ल ल मिक्स हो।
यता छ
ल केरा पनि छ है यता।
यो चाहिँ केराको अङ्कल यता।
यो भित्र केरा, बाहिर चाहिँ फापर हो?
बाहिर फापरको छ, भित्र चाहिँ केरा।
ए होइन, त्यही चिकनै खाउँ। ल हाफ प्लेट टेस्ट गर्न गइरहेको छु म। ल अचार र उस दिनु। के को अचार यो?
यो टमाटरको अङ्कल, टमाटर र तिलको।
के को मोमो त्यो?
हजुर, यो कोदो फापरको आन्टी चिकनमा बनाएको।
कोदो र फापर रे, टेस्ट गरौँ। ल
हजुर,
ल कोदो र फापरको मोमो आयो है। के खान्ला मोमो?
केराको मोमो खान खोजेको।
केरा मोमो। ल है, म माथिको ठाउँ नै रहेछ। कतिखेर आयो बहिनी?
म त खैरेनी गएर आएको।
ल भ्लगमा आयो मेरो। कतिखेर आएको?
ए, एकछिन भयो, आधी घन्टा जति भयो।
आधा घन्टा भयो।
हजुर, अफिस सकेर आएको।
ल यहाँको यसो
अनि अफिस सकेर आएको।
सकेर उहाँ पुगेर नि आइसक्यो, फर्किसकेको स्कुटीमा। ल कोदोको मोमो। ल बहिनीले के को खान लगाएको?
मैले केराको मोमो खान खोजेको।
केराको अलिक गुलियो हुन्छ, त्यो नखाएको। ल है, ल है, म खाना गएँ है। यहाँ I love Mugling है। हजुर काँटा है यहाँ राखिदिनुहोस्, त्यो टेस्ट गरौँ है। ल पहिलोचोटि कोदोको मोमो खाँदैछु।
यो नयाँ स्वाद।
मिठै हुँदो रहेछ, एकदम टेस्टी छ, एकदमै मिठो छ है। कहाँको सुन्तला भन्नुभयो यो?
इच्छा कामनाको
इच्छा कामना कहाँबाट ल्याउनु भएको नि?
दारेचोक माथि, दारेचोक गाउँबाट।
तोकदाङबाट हो?
हजुर,
ए तोकदाङको हो यो? ल हजुर, मनकामनातिरबाटको त होइन, तपाईँ जबाङको?
चबाङ के चबाङ होइन, यता इच्छा कामनाको हो, चबाङको। हजुर,
ए ल समात्नुहोस् न यो। ल 150 रुपियाँको सुन्तला, एकदमै कस्तो टेस्ट छ, मिठो छ, गुलियो छ होइन?
मिठो छ, गुलियो छ।
ल ठिक छ।
म खोजेर हालिदिन्छु तपाईँ।
पेटीमा अहिले दुइटै रहेछ त। ए सुन्तला लिएर जाने कति कति होइन। ल यो मुगलिन बजारको चोकैमा है, यति रमाइलो गरेको छ यो। ल यता पनि है। आहा ल गीतै नआउने के छिटो। ए यता खानाको परिकारहरू छ। हजुर होइन चाहिएन, चाहिएन सर।
लाइट चाहिन्छ सर?
ल झिलिमिली गरेछ, एकदम रमाइलो भएछ आज।
हो मेरो यात्रा, हो यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो। गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हेर्ने हो। यो हो मेरो यात्रा, हो यो हो मेरो यात्रा,